भाग्य चाहिँ तैँले लिएरै आएको रहेछस् केटा, तर भाग्यमा छ भन्दैमा डोकोमा दुध अडिँदैन। माल पाएपछि चाल पनि पाउनुपर्छ।
अनि कताबाट आउनुभयो नि खरबारीमा?
एउटा कलाकारको सौन्दर्यले अर्को कलाकारलाई डोर्याएर ल्याइ पुर्यायो भन्नु पर्यो।
वनपाखामा गुनगुनाउने पनि कलाकार हुन्छन् र?
बिनाको बास्ना कस्तुरीलाई होइन, सिकारीलाई थाहा हुन्छ।
घिन घिन मादल घिन घिन मादल मुरलीको तीर।
कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर।
चौथीको जुन हेऱ्यो भने बात लाग्छ अरे।
को?
जय नेपाल सर।
मारेको प्रमाणित भयो भने कति वर्ष जेल सजाय हुन्छ थाहा छ तँलाई?
जे भयो भयो, टेन्सन नले, म छु नि। आफू जस्तै खबटे बच्चो जन्मिन्छ भनेर आतिस कि क्या हो? मानिस ठुलो गुणले हुन्छ साइलो, रूपले हुँदैन।
वाह, क्या महान विचार छ।
हजुरको मन कति ठुलो छ है?
साथी हो, दोस्ती यारी निभाएको मात्रै हो।
पसल पनि तिमीलाई रक्सी खानलाई मात्र खोले जस्तै भयो।
स्वास्नीले जे खोले पनि लोग्नेकै लागि त हो नि।
क्या घिचेपछि थुतुनो सम्हालेर बोल।
के देखिस् तैँले मुना मदनमा त्यस्तो इन्ट्रेस्टिङ?
उता साथीले घात गर्छ, यता स्वास्नी ताक्ने अर्कै हुन्छ।
तरुनी स्वास्नी छोडेर गएपछि ताक्छन् नि, ताक्ने मात्रै होइन आँक्छन् पनि, बुझिस्?
तैँले त हद गरिस् त बुबी।
हेर बुपी, त त एउटा राम्रो कलाकार होस्, एउटा जीवनमा पनि फरक फरक जीवन बाँच्न सक्छस्।
आजदेखि सब सक्यो, सब सक्यो, सक्यो, सक्यो भनेपछि सक्यो।
बुपी, म तेरो कहानीमा नयाँ मोड ल्याइदिन्छु, ट्विस्ट ल्याइदिउँ, कहानी सुरु हुन्छ अब।